एकजना किसान हुनुहुन्थ्यो। उहाँको दिनचर्या एकदमै राम्रो बितिरहेको थियो। बिहान बेलुका दुःख गर्नुहुन्थ्यो। दिनभरि उहाँ खेती किसानमा व्यस्त हुनुहुन्थ्यो। व्यस्त हुँदै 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 जाँदा उहाँले धेरै मेहनत गर्नुहुन्थ्यो अनि मेहनत गरेर उब्जनी गर्नुहुन्थ्यो र त्यही उब्जनीलाई बेचेर र त्यही उब्जनी खाएर उहाँ र उहाँको परिवार सन्तुष्ट हुनुहुन्थ्यो। एक दिनको कुरा थियो, एकजना व्यक्ति आउनुहुन्छ उहाँको घरमा र आएर भन्नुहुन्छ, धेरै हिराको कुराहरू गर्नुहुन्छ हैन। हिरा चाहिँ त्यो भेटिसकेपछि र त्यसलाई हामीले बेचिसकेपछि हामीले जिन्दगीभर हामीलाई पुग्ने हामीले पैसा कमाउन सक्छौँ, परिवार खुसी हुन्छ जस्ता धेरै कुराहरू उहाँले सुन्नुहुन्छ। अनि त्यो सुनिसकेपछि त्यो एउटा किसान जसले नर्मल जिन्दगी जिरहनु भएको थियो, उहाँको मनमा पनि धेरै एउटा उत्सुकता जागेर आउँछ, ओहो मैले पनि त्यो हिरा भेट्न पाएको भए मेरो परिवार पनि खुसी हुन्थ्यो, मेरो परिवारलाई पनि मैले समय दिन पाउँथेँ, यति धेरै एउटा मेहनत मैले गर्नु पर्थेन भनेर चाहिँ त्यो किसानले सोच्नु भएछ। अनि फेरि त्यो जो किसानले पनि एउटा परिवारसँग सल्लाह गर्नुभएछ, अब म हिरा खोज्न जान्छु हैन, अनि त्यसको लागि यो जग्गाबारी बेचेर चाहिँ म हिरा खोज्न जान्छु भनेर चाहिँ। अनि कोही अर्को किसान, नजिकैको किसानलाई जग्गाबारी सबै बेच्नु भएछ र बेचेर चाहिँ उहाँ चाहिँ हिरा खोज्नलाई निस्किनु भयो। हरेक जिल्ला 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 उहाँ चाहिँ हिरा खोज्दै हिँड्दै हिँड्दै जाने क्रममा कहीँ पनि उहाँले हिरा भेट्नु भएनछ। अनि हिरा नभेटिसकेपछि तर पनि उहाँ दौडिरहनु भयो हिरा खोज्नको लागि। यति धेरै दौडिनु भयो कि दौडिँदै जाने क्रममा धेरै ठाउँमा खोज्दै जाँदाखेरि डाँडा पाखा भिर हैन, जङ्गलदेखि लिएर सबै ठाउँमा पुग्नु भयो क्या हिराको खोजीमा, र कहीँ पनि उहाँले हिरा भेट्नु भएन। नभेटिसकेपछि अब उहाँले आफ्नो जीवनप्रति हरेस खानु भएछ हैन। त्यो हिरा खोज्ने व्यक्तिले भनेको जसरी मैले हिरा भेट्न सकिनँ, अब भएको जग्गा जमिन पनि बेचेर आएँ, सबै कुरा सकियो, अब म बाँचेर कुनै काम छैन भनेर चाहिँ बिचराले आत्महत्या गरेर मर्नुभएछ। अनि जुन किसानले आफ्नो जग्गा जमिन बेच्नु भएको थियो, अनि त्यो जग्गा जमिन किन्ने किसानले दुःख गर्दै जाने क्रममा उता एक दिन बिहानको समयमा चाहिँ उहाँ खेतमा पानी हाल्नको लागि कुलो साफ गर्दै जानुभएछ क्या। त्यतिखेरको समयमा बिहानको किरणले जुन त्यो पत्थरहरू चाहिँ एकदमै लाइट बलिरहेको रहेछ। अनि त्यो लाइट देखिसकेपछि, उज्यालो भइसकेपछि उहाँलाई लाग्यो, त्यो किसानलाई लाग्यो कि ओहो यसलाई त म घरमा लगेर राख्छु है, कति राम्रो उज्यालो बल्दो रहेछ, घरमा सजाउनको लागि काम लाग्छ भनेर चाहिँ त्यो पत्थरहरू चाहिँ टिपेर उहाँले घरमा लानुभयो। अनि घरमा लगेपछि त्यतिकै नै खेर जो हिराको बारेमा बताउने व्यक्ति थियो त्यो व्यक्ति त्यहाँ आउनु भएछ र भन्नुभएछ, यहाँको किसान दाई कता हुनुहुन्छ भनेर सोधिएछ। अनि उहाँले भन्नुभएछ कि यहाँको किसान दाई त आज हिरा खोज्नलाई यो सबै जग्गा जमिन मलाई बेचेर गइसक्नुभयो भनेर त्यो हिरा खोज्ने दाईलाई भनेछ। अनि त्यो हिरा खोज्ने दाईले पनि भनेछ, किन सोच्नुभयो त? किसानले पनि हिरा खोज्ने दाईलाई सोधेछ, किन सोध्नुभयो? मैले उहाँलाई पहिला हिराको बारेमा भनेको थिएँ, अनि यहाँ बाहिर मैले हिरा देखेँ, त्यसै कारणले गर्दा म त टाढैबाट नि चिन्छु हिरा कस्तो हुन्छ भनेर, त्यसै कारणले गर्दाखेरि चाहिँ उहाँ आउनु भएछ क्यारे भनेर मैले सोधेको भनेर चाहिँ उहाँले भन्नुभएछ क्या, जो हिरा खोज्ने दाइले त्यो किसानलाई। त्यो किसानले भनेछ, हो र, यस्तो पत्थर त मेरो खेतैभरि छ, टन्नै छ, जति पनि पाइन्छ भनेर भनेछ। अनि त्यो दुवैजना गएर एउटा उसको खेतमा गएर त्यो पत्थरहरू टिप्नु भएछ। टिपेर चाहिँ अब एउटा भनौँ न रिसर्चलाई दिनुभएछ। अनि दिइसकेपछि त्यो त साँच्ची नै एउटा हिरा रहेछ क्या, बुझ्नुभयो नि। बिचरा एकजना किसान जसले दिनचर्या राम्रै बितिरहेको थियो, जब हिराको कुरा सुनेर ऊ एकदम उत्साहित भएर ऊ बाहिरतिर खोज्नको लागि हिँड्न थाल्यो। अन्तिममा उसले आफ्नो आत्महत्या गर्ने समय पनि आयो। हेर्नुहोस् त, आज यो स्टोरीबाट हामीले मजाले बुझ्न सक्छौँ क्या। के चिज बुझ्न सक्छौँ भन्दा नि कति धेरै चिजहरू हामी भित्रै छ क्या, तर त्यो हामी भित्र भएको चिजलाई हामीले निकाल्न सकिरहेको छैन। हामी अरूमा खोजेर जान्छौँ, दायाँ बायाँ होइन, यताउता खोज्छौँ, तर त्यो अरू चिजमा होइन, तपाईँ भित्र छ। त्यसलाई निकाल्न जरुरी छ, त्यसलाई चिन्न जरुरी छ। होला तपाईँले चिन्न सक्दैन होला, त्यसको लागि तपाईँले राम्रो एउटा चिन्न सक्ने एउटा तपाईँको पनि के चाहिन्छ भन्दाखेरि चाहिँ साथी चाहिन्छ कि। बुझ्नुभयो नि? तपाईँ एक्लैले केही पनि हुँदैन होइन। हामीले पनि लाइफमा अवसर खोज्दै हिँड्छौँ होला होइन, मौका खोज्दै हिँड्छौँ, हरेक ठाउँमा भौतारिन्छौँ। अन्तिममा कहीँबाट मौका नभेटिसकेपछि हामी पनि हाम्रो जिन्दगीको अब अन्तिमै निर्णय यही हो भनेर कतिपय समयमा एउटा नेगेटिभ कुरालाई लिएर होइन, अब मेरो लाइफ नै काम छैन भनेर कतिपय समयमा हिम्मत हारेर बसेको पनि हुनसक्छ। किन हिम्मत हार्ने साथी, किन चाहिँ हिम्मत हार्ने? तपाईँको फेस परेको व्यक्ति र तपाईँको जस्तै भोइस भएको व्यक्ति र तपाईँको जस्तै एउटा सोच भएको व्यक्ति तपाईँ त हो नि, अरू को छ? त्यसैले आज तपाईँको सपना पुरा हुने ठाउँको तपाईँ खोजी गर्नुहुन्छ भने त्यो ठाउँ पनि छ क्या, तपाईँ भौतारिरहनु पर्दैन। आज तपाईँ आफ्नो जिन्दगी राम्रो भएको हेर्न चाहनुहुन्छ, बाहिर नखोज्नुहोस् कि आफूभित्र खोज्नुहोस्। बुझ्नुभयो नि? तपाईँभित्र नै छ सबै थोक, तपाईँभित्र नै छ त्यो चिज। बास त्यसलाई तयार गर्न मात्रै समय लाग्ने हो, त्यसलाई निकाल्न र त्यसलाई देख्न र त्यसलाई चिन्न मात्रै समय लाग्ने हो क्या। जब त्यो चिजलाई चिनेर हामी अगाडि बढ्छौँ, अभियसली हामीले हरेक थोक प्राप्त गर्न सक्छौँ। पक्कै पनि यो स्टोरी तपाईँको लागि हो। सुनिदिनु भएकोमा, लाइक र कमेन्ट गरिदिनु भएकोमा धन्यवाद। यदि मन पर्यो भने सेयर पनि गर्न सक्नुहुन्छ, ठिक छ? र आजको समयमा तपाईँ पनि भौतारिरहनु भएको छ राम्रो अपर्च्युनिटीको खोजीमा, र सँगसँगै आफ्नो लाइफको र मेरो हिरा चाहिँ मैले चिन्न सकेको छैन भनेर तपाईँ पनि चिन्तित हुनुहुन्छ भने अप्ठ्यारो नमानिकन डाइरेक्टली तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, ठिक छ? मेरो नजिकै मेरो वाट्सएप नम्बर, मेरो आइडी, फेसबुक आइडीदेखि लिएर सबै चिज मैले सेयर गरिदिएको छु। तपाईँले यो यहाँ तपाईँले डाइरेक्टली मलाई म्यासेज गरेर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ यदि राम्रो अपर्च्युनिटीको खोजीमा तपाईँ पनि हुनुहुन्छ भने। Thank you so much सबैजनालाई।